पंक्षी आरक्ष कपिलवस्तुको जगदीशपुर ताल आफैमा मनमोहक छ। त्यसमाथि अहिले तालमा रैथाने चराको बचेरा हुर्काउने समय भएकाले थप आकर्षण थपिएको छ। मुलुकभरिकै सिमसार क्षेत्रमध्ये जगदीशपुर तालमा अहिले 28 भन्दा बढी प्रजातिका रैथाने चराले बचेरा हुर्काइरहेका छन्।
जगदीशपुर तालको दक्षिणी प्रवेशद्वारमै सुन्दर र आकर्षक पंक्षी कुर्मालाई यतिखेर बचेरा हुर्क्याउन भ्याइ नभ्याइ छ। तालकै पूर्वी कुनामा बगाले सिमकुखुरा पनि बचेरा स्याहार्दै छ। विश्व सिमसार क्षेत्रमा सूचीकृत तालमा अहिले जल अप्सरा, लाम औले, सिलसिले हाँस, सिमकुखुरा र ध्यानी बकुला बचेरा हुर्क्याउन व्यस्त छन्। त्यस्तै डुबुल्की चरा, कोटेरो मुनिया, रातो मुनिया, बस्तु बकुला, आस्कोटे बकुला र हरिहाँसको जलक्रीडा, चिरबिराहट, कोकिलकण्ठे बोली र वात्सल्य प्रेम हेरेर सबै आह्लादित छन्।
हाल यस बर्ड सेङ्चुरी यहाँ ब्रिड गर्ने यहाँको रैथाने र ग्रीष्म आगन्तुक चराहरू कोही प्रजनन गरिराखेको छ र कोही चाहिँ प्रजनन गरेर बच्चाहरूलाई चाहिँ फ्लेज आउट गरेर यहाँ बच्चाहरूलाई विचरण गराइराखेको छ।
तालमा अहिले 28 भन्दा बढी प्रजातिका 350 भन्दा धेरै रैथाने चराले गुँड लगाएर अन्डा पारेर बचेरा हुर्क्याइरहेका छन्। वैशाखदेखि गुँड बनाउन लाग्ने चरा 3 सातासम्म ओथारो बसेर बचेरा कोरल्छन्, असोजसम्म हुर्क्याउँछन्, त्यसपछि उडाएर लिएर जान्छन्। 157 हेक्टरमा रहेको तालले हिउँदमा नेपाल बसाई सरेर आउने सबैभन्दा धेरै पानी चरालाई आश्रय दिँदै आएको छ। सिँचाइ प्रयोजनका लागि निर्माण गरिएको कपिलवस्तुको जगदीशपुर ताल अहिले चरा अवलोकन गर्न मुलुककै उत्कृष्ट स्थल बनेको छ। तालमा 167 प्रजातिका चरा, 43 प्रजातिका माछा, 10 प्रजातिका उभयचर, 42 प्रजातिका सरीसृप र 32 प्रजातिका स्तनधारी जनावर रहेको तथ्याङ्क छ। कान्तिपुर समाचारका लागि मनोज पौडेल, कपिलवस्तु।